तपाईहरुले यता मेरो साइडपट्टि एउटा मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ होला। उक्त मोबाइल स्क्रिनमा नेपाली एउटा डेट लेखिएको छ। त्यहाँनिर लेखिएको छ सोमबार साउन 28 2081 बेलुकाको 7:27 गयो भनेर। त्यो चाहिँ डिस्प्ले तपाईको पनि मोबाइलमा अथवा तपाईको मोबाइल स्क्रिनमा ल्याउन चाहनुहुन्छ भने आज हामी भिडियोमा त्यही विषयमा कुरा गर्न गइरहेको छौँ। यदि तपाई पनि यो नेपाली क्यालेन्डर अथवा नेपाली डेट चाहिँ आफ्नो मोबाइलको डिस्प्लेमा यसरी कसरी लाउने भन्ने जिज्ञासा छ तपाईलाई अथवा लाउन चाहिरहनु भएको छ, सक्नु भएको छैन भने आज हामी यो भिडियोमा त्यसको विषयमा पुरै विस्तृत जानकारी दिन गइरहेका छौँ। तपाई हाम्रो यस युट्युब च्यानल नेपाली सोलुसनमा पहिलोचोटि आउनु भएको छ भने सब्स्क्राइब गर्न सक्नुहुनेछ। हामी यस युट्युब च्यानलमा यस्तै यस्तै विषयका भिडियोहरू दैनिक रूपमा अपलोड गरिरहेका छौँ, नेपाली भाषा र सरल तरिकाले तपाईले बुझ्ने गरी। अब लागौँ आजको विषयवस्तुतर्फ। तपाईले यहाँनिर देख्दै हुनुहुन्छ होला मेरो मोबाइल स्क्रिन अब डिस्प्ले स्क्रिनमा खाली भइसकेको छ। अब यहाँ चाहिँ कसरी ल्याउने त नेपाली जुन पात्रो जस्तो देखिँदै थियो, समय देखिँदै थियो, टाइम देखिँदै थियो, त्यसलाई चाहिँ कसरी ल्याउने त? त्यसको लागि सबैभन्दा सुरुमा तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र यहाँनिर तपाईँ क्लिक गर्नुहोस् हाम्रो पात्रो भनेर। तपाईँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो पात्रो भनेर यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ सबैभन्दा सुरुमा माथि हाम्रो पात्रो नेपाली क्यालेन्डर भनेर जुन लेखिरहेको छ 2081, यसलाई एकचोटि क्लिक गर्नुहोस् र यसलाई अब इन्स्टल गर्नुहोस् सबैभन्दा सुरुमा। अब तपाईँको यो जब इन्स्टल भइसक्छ त्यसपछि एक दुईवटा प्रोसेस गर्नुपर्ने हुन्छ हामीले। त्यसको लागि तपाईँको इन्टरनेट स्पिड कति छ त्यसको आधारमा कति छिटो डाउनलोड हुने भन्ने अब तपाईँको भइहाल्छ। जस्तै लगभग मेरो यहाँ डाउनलोड भइसकेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ मेरोमा इन्स्टलिङ भइरहेको छ। अब इन्स्टलिङ भइसकेपछि कसरी त्यो डेटलाई चाहिँ ल्याउने स्क्रिनमा, अब त्यसको लागि म जानकारी तपाईँलाई दिन गइरहेको छु। अब यहाँनिर हाम्रो इन्स्टलिङ भइरहेको छ, इन्स्टल भइसकोस्, त्यसपछि यसको अरू जानकारीहरू म तपाईँलाई दिनेछु। यहाँनिर मेरो इन्स्टल लगभग भइसकेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इन्स्टल भइसकेपछि यहाँनिर सेक्युरिटी चेक भइरहेको छ। सेक्युरिटी चेक चाहिँ यहाँ पास भइसकेको छ। अब यसलाई यहाँनिर ओपनमा क्लिक गर्नुहोस्। जब तपाईँले यहाँनिर ओपनमा क्लिक गर्नुहुन्छ तब त्यसपछि यहाँनिर तपाईँलाई भाषा छान्नलाई दिन्छ। तपाईँले भरसक नेपाली भाषा नै चुज गर्नुहोस्, किनभने नेपाली भाषा चुज गर्नुभयो भने तपाईँको डिस्प्लेमा पनि पछि नेपाली भाषा नै आउँछ। त्यसपछि यहाँनिर जारी राख्नुहोस् गर्दा पनि हुन्छ अथवा स्किप पनि गर्न सक्नुहुन्छ तपाईँले। म यहाँनिर स्किप गर्दैछु। यति गरिसकेपछि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पात्रो आइसकेको छ। त्यसपछि यसलाई मिनिमाइज गर्नुहोस्। अब यहाँ हाम्रो अगाडिको डिस्प्ले अथवा स्क्रिनमा आइरहेको छैन। अब यहाँ कसरी ल्याउने त? त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँ कहाँनिर ल्याउन चाहनुहुन्छ यो स्क्रिनको एउटा भागमा यहाँनिर दह्रो थिचिराख्नुहोस्। यसरी तपाईँले यहाँनिर दह्रो थिचिराखेपछि यहाँनिर देख्न सक्नुहुन्छ वालपेपर, विजेट्स, सेटिङ भनेर। यहाँनिर बिचको यो विजेट्समा तपाईँ यहाँनिर क्लिक गर्नुहोस्। तब त्यसपछि यसलाई यहाँ मुनि तपाईँ सार्दै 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 अब यसरी जानुहोस्। अलिक तल तपाईँ सार्दै गइसकेपछि यहाँनिर तपाईँले अब भेट्नुहुनेछ यहाँनिर हाम्रो पात्रो भन्दा यहाँनिर तपाईँले एउटा देख्दै हुनुहुन्छ 1x4 हाम्रो पात्रो। अब यहाँ एकचोटि तपाईँले क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँले क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ बेलुकाको 7:33 गयो सोमबार साउन 2081 भनेर। अब यसरी चाहिँ गरिसकेपछि यहाँनिर माथि एउटा डन भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर क्लिक गरिसकेपछि सजिलैसँगले आफ्नो मोबाइलको स्क्रिनमा तपाईँले नेपाली पात्रो अथवा क्यालेन्डरको चाहिँ एउटा सर्टकट राखेर सजिलैसँगले मोबाइलको लक खोल्ने बित्तिकै समय डेट हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको हाम्रो यो जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै अन्य जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानल नेपाली सोलुसनमा सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। हाम्रो यस युट्युब च्यानलमा हामी डेली विभिन्न विषयको जानकारीहरू लिएर आइरहेका छौँ। आजलाई यति नै।